H1लाई चाहिँ एक्सेप्ट गरिन्छ, यानि कि the given data is not uniformly distributed है। अब हेरौँ म्यान व्हाइटनी you test है। यो टेस्ट इम्पोर्टेन्ट छ एक्जामिनेसन पोइन्ट अफ भ्यूले। यो र हाम्रो काई स्क्वायर टेस्ट अनि क्रुस्कल वालिस टेस्टहरू चाहिँ एकदमै सोधिरहेको हुन्छ इक्जाममा। अब यसलाई हेरौँ है त। अब यसले चाहिँ के कुरा डिटरमाइन गर्छ भने, जस्तै कुनै पनि दुईवटा स्याम्पल हामीलाई दिएको छ दुई किसिमको भने है, it is used to determine whether two independent sample have been drawn from population with same distribution, यानि कि यिनीहरूले सेम डिस्ट्रिब्युसन फलो गर्छ कि गर्दैन भनेर टेस्ट गर्छ कि है। यदि सेम डिस्ट्रिब्युसन फलो गर्छ भने यिनीहरू बिचको जुन स्याम्पलको नम्बर छ अथवा स्याम्पलको जुन आइटम छ, यिनीहरू बिचको जुन एभरेज छ, एभरेजमा कुनै पनि चेन्ज हुँदैन इफ यिनीहरू दुइटा एकै हिसाबले डिस्ट्रिब्युट भएको भए। यदि यिनीहरू एकै हिसाबले डिस्ट्रिब्युट भएको छैन भने त्यो केसमा चाहिँ हाम्रो सिग्निफिकेन्ट डिफ्रेन्स चाहिँ देखिन्छ हामीले है। सो अब यहाँ तिमीहरूले हेऱ्यो भने यसको नल हाइपोथेसिस भनेको सिग्निफिकेन्ट डिफ्रेन्स छैन भन्नु हाम्रो नल हाइपोथेसिस हुन्छ, यानि कि अघिल्लो डेटाको मिडियन र पछिल्लो डेटाको मिडियन इक्वल हुन्छ भन्ने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एच not हुन्छ। तर एच नटमा चाहिँ यहाँ नो है, सिग्निफिकेन्ट डिफ्रेन्स छ है भन्नु चाहिँ हाम्रो H1 हुन्छ है। एच not जे छ त्यसको ठ्याक्क उल्टो चाहिँ के हुन्छ त H1 हुन्छ। यो कुरा हामीलाई थाहा छ। अब हामी कसरी गर्ने त त्यसलाई हेरौँ है। अब जस्तै यहाँ तिमीहरूले एउटा क्वेसनै हेऱ्यो भने पनि हामीलाई क्वेसन यसरी दिन्छ कि दुई किसिमको स्याम्पलहरू दिन्छ हामीलाई है, र हामीलाई गर्न भन्छ। अब सबैभन्दा सुरुमा चाहिँ के गर्ने भने तिमीहरू सबै यो दुई किसिमको स्याम्पल जति पनि दिएको छ तिनीहरूलाई एकै ठाउँमा लेख। तिमीले जति पनि ए को होस् बीको होस् सबैलाई एकै ठाउँमा लेख। 50, 40, 30, 20, 40, 30, 10, 40, यिनीहरूलाई ऱ्याङ्क गर। ऱ्याङ्क गर भन्नुको मतलब सबैभन्दा थोरैलाई चाहिँ 1 देऊ, त्यसपछि एक स्टेप ठुलोलाई 2 देऊ होइन, अनि त्यहाँपछि एक स्टेप ठुलोलाई 3 देऊ। तर यहाँ एक स्टेप ठुलो 30 त दुईवटा छ होइन, एउटाले 3 एउटाले 4 पाउनु पर्ने, तर दुइटै एउटै भ्यालु छ भनेपछि 3 र 4को बिचको भ्यालु चाहिँ हामी दिन्छौँ। यो गर्नलाई हामीले डिभाइड गर्नु पऱ्यो, 3.5 आउँछ है। सो 3.5 हामी दुइटैलाई दिन्छौँ। ओके, अब 3 1 2 3 4 भइसक्यो। अब नेक्स्ट भ्यालुलाई हामी 5 दिनुपर्ने है, तर यहाँ नेक्स्ट भ्यालु त 4वटा छ, यानि कि 40 त 4वटा छ, अनि हामीले 4 5 6 दिनुपर्ने हो नि त। सरी 1 2 3 4 त भइसक्यो, हामीले 5 6 र 7 वाला ऱ्याङ्क त हामीले तिनवटालाई दिनुपर्ने, तर तिनटैको भ्यालु 40 छ होइन, त्यही भएर यसको बिचको भ्यालु चाहिँ हामी तिनवटालाई दिन्छौँ। जसरी हामीले 3 र 4को बिचको भ्यालु 3.5 दुइटैलाई दिएको थियौँ, त्यसै गरी हामी 6 चाहिँ, सरी यो त हाम्रो 1 भइहाल्यो होइन, 6 चाहिँ हामी तिनवटालाई दिन्छौँ होइन। सो 6 5 6 7 भइहाल्यो। अब नेक्स्ट भनेको 8 हो, सो यो 50ले 8 पाउँछ। यसरी हामी ऱ्याङ्क गर्ने है त। सो मैले पनि यहाँ त्यही नै लेखेको छु। सबैभन्दा सुरुमा चाहिँ तिमीहरूले सबै डेटालाई एसेन्डिङ अर्डर सानोबाट ठुलोतिर ऱ्याङ्क गर है। र अब हामीलाई दुईवटा यहाँ ए र बी दिएको छ नि, ए को सबै भ्यालुहरूको ऱ्याङ्कलाई जोडेर R1 मानिदेऊ अथवा एउटा कुनै पनि भ्यालुलाई R1 मानिदेऊ र अर्कोलाई चाहिँ तिमीहरू R2 मानिदेऊ। ओके, सबै ऱ्याङ्कलाई जोड। त्यसपछि यदि तिमीहरूको दुइटै यानि कि एमा दिएको sample of number of sample जुन छ है, तलतिर हेर त एमा कतिवटा नम्बर अफ स्याम्पल हामीलाई दिएको छ, 4वटा दिएको छ नि त, बीमा पनि 4वटा दिएको छ भनेपछि N1 र N2 त यहाँ बराबर छ। N1 र N2 बराबर छ भने जुनलाई N1 जुनलाई N2 मान्यो भने केही फरक पर्दैन। तर यदि N1 र N2 बराबर छैन भने जुन सानो छ नि त्यसलाई चाहिँ हामी N1 मान्छौँ, जुन ठुलो छ त्यसलाई चाहिँ हामी N2 मान्छौँ। ओके, त्यसपछि हामी U1 र U2 भन्ने भ्यालु निकाल्छौँ। हामीसँग N1 छ, N2 छ, R1 छ, R2 छ। U1 निकाल्ने कसरी त भन्दाखेरि N1 N2 गर्ने प्लस N1 है, N2 भन्ने यहाँ युजै हुँदैन U1मा, माइनस R1 गर्ने। त्यसै गरी U1 चाहिँ यसरी निकाल्ने, यहाँ सबै चाहिँ नि N1लाई चाहिँ N2ले रिप्लेस गर्ने, R1लाई R2ले रिप्लेस गर्ने। यसरी हामीसँग U1 र U2 आउँछ है। अब U1 र U2 आइसकेपछि के गर्नु त भन्दाखेरि अब तिमीहरूले मिनिमम कुन छ त नि U1 र U2मा, त्यसलाई चाहिँ चुज गर्ने कि, र त्यसलाई तिमीहरूले you not मान्ने। जसरी तिमीहरूले अघि डी नटमा के मानेको थियौ त भन्दाखेरि डी not भनेको यहाँ सबैभन्दा म्याक्सिमम भ्यालु मानेको थियौ नि, त्यसै गरी यहाँ चाहिँ सबैभन्दा मिनिमम U1 र U2मा कुन चाहिँ मिनिमम छ त्यसलाई तिमीहरूले you not मान्नु, र यो तिमीहरूको के हुन्छ त टेस्ट स्ट्याटिस्टिक हुन्छ है, बुझ्यौ। र यदि सानो छ भने स्याम्पल यानि कि N1 र N2 दुइटै 10 भन्दा इक्वल अथवा सानो छ भने त्यसलाई हामीले स्मल स्याम्पल भनिन्छ। त्यो केसमा चाहिँ तिमीहरूले कसरी निकाल्ने त भन्दाखेरि अब वान टेल्ड हो कि टु टेल्ड हो त्यो हेर्ने र टेबलबाट तिमीहरूले युको भ्यालु निकाल्ने है। र के चेक गर्ने त भन्दाखेरि तिमीहरूको जुन यो जुन you not छ हैन, त्यो चाहिँ यु टेबलबाट निकालेको भन्दा ठुलो छ कि सानो छ हेर्ने। यदि यो ठुलो छ भने त्यो केसमा तिमीहरूले एच नटलाई एक्सेप्ट गर्ने, अदरवाइज तिमीहरूले के गर्ने त? रिजेक्ट गर्ने। ओके, ल यदि लार्ज स्याम्पल दिएको छ भने त्यो केसमा तिमीहरूले जेट युज गर्ने है। जेट जुन जेटको टेबल छ त्योबाट हामीले गर्ने है त। जेटको टेबल निकाल्ने कसरी त भन्दाखेरि you not है, capital U naught minus mu U है त, अनि अपन सिग्मा you गर्ने। अब म्यु क्यापिटल you not त हामीसँग छँदैछ, पहिल्यै थियो होइन, हामीले यहीँबाट निकाल्छौँ। अब म्यु यु चाहिँ कसरी निकाल्ने त भन्दाखेरि म्यु यु है त, यो चाहिँ हामीले यसरी निकाल्ने N one into N two by two, अनि सिग्मा म्यु चाहिँ हामी यसरी निकाल्ने है, सिग्मा you चाहिँ हामी यसरी निकाल्ने, निकालेपछि जेट आउँछ होइन। सो यो भनेको हाम्रो क्यालकुलेटेड जेट हुन्छ। त्यसपछि हामीलाई अल्फा दिएको हुन्छ, त्यसको लागि चाहिँ हामीले टेबलबाट जेट निकाल्नुपर्छ है। मैले अगाडिको भिडियोमा भनेको थिएँ, दुइटालाई कम्पेयर गर्ने र यदि जहिले पनि टेबुलर जेट चाहिँ क्यालकुलेटरभन्दा ठुलो आयो भने त्यो केसमा हामीले एच नटलाई एक्सेप्ट गर्ने, अदरवाइज रिजेक्ट गर्ने है। ल अब हामी हेरौँ त क्वेसन। सो यहाँ मैले अगाडि नै भने जस्तै मैले यहाँ सबैको के लेखेँ त? ऱ्याङ्क लेखेँ है। अब आर वान भनेको के हो त भन्दाखेरि यो दुइटामा हामीले के हेर्नु पर्यो त? एन वान र एन टू पहिला हेर्नु पर्यो है। इक्वल छ भने त ठिकै छ, इक्वल छैन है। यहाँ अझ एउटा एलिमेन्ट बढी दिएको भए यहाँ एन पाँचवटा हुन्थ्यो, यहाँ चारवटा हुन्थ्यो नि त। यस्तो केसमा जुन सानो छ त्यसलाई हामीले एन वान दिन्थ्यौँ, तर अहिले जुनलाई जे दिए पनि केही फरक परेन। सो मैले सुरुकैलाई एन वान दिएँ। यस्तो केसमा अब हामीले आर वान कसरी निकाल्ने त? यहाँ जति पनि भ्यालुहरू छ तिनीहरूको ऱ्याङ्क कति छ सबैलाई जोडिदिने। 50, 40, 30 र 20को ऱ्याङ्क कति छ? 50, 40, एउटा जुन चुज गरे पनि भयो, 30 र 20को सबैलाई जोडिदिने, 19.5 आयो। त्यो भनेको हाम्रो क्यापिटल आर वान भयो। अनि आर टू भनेको सेकेन्डको ऱ्याङ्क सबैलाई जोडिदिने, 40, 30, 10, 40 है त। 40, 30 अनि त्यहाँपछि 10 र अर्को एउटा 40 गरेर सबैलाई जोडिदिने, सबैको ऱ्याङ्क जोडिदिने। यसरी हाम्रो एन वान एन टू र आर वान आर टू आयो। अब तिमीहरूलाई you one निकाल्न आउँछ नि, मैले फर्मुला भनिसकेँ अघिकै formula N one N two plus N one N one plus one by two minus R one होइन। यो गरेर you one आइहाल्यो, you two पनि सिमिलरली आइहाल्यो। You one र you two निकाल्न सजिलो छ। त्यसै गरी you not भनेको के हो? You one र you two बिचको मिनिमम भ्यालु हो होइन। सो मिनिमम भ्यालु कुन छ त्यसलाई चुज गर्नु पऱ्यो यु नटको लागि है। मिनिमम कुन छ? You two छ। सो 3.5 चाहिँ तिमीहरूको you not भयो। अब टेस्ट स्ट्याटिस्टिक यानि कि टेस्ट गर्नुपर्ने तिमीहरूले यु नटलाई नै हो। अब हेर यहाँ स्याम्पल कति छ? स्याम्पल 10 भन्दा सानो नै छ अफकोर्स है त। सो तिमीहरूले त्यही गर्नु पऱ्यो है। अब तिमीहरूले के गर्नु पऱ्यो भने 0.05 लेभल अफ सिग्निफिकेन्स यानि कि अल्फाको भ्यालुमा एन वान 4 र एन टू 4 हुँदाखेरि कति हुन्छ त नि युको भ्यालु, त्यो निकाल्नु पऱ्यो टेबलबाट है। अब टेबल कसरी युज गर्ने त हेरौँ है। अब हेर हाम्रो एन वान र एन टू दुइटै के छ त भन्दाखेरि अब हेर टु टेलको लागि हो कि वान टेलको लागि हो, यहाँबाट हेर्नु पऱ्यो है। यदि वान टेल छ र 0.05 छ भने यो टेबल हेर्ने, टु टेल छ र 0.10 छ भने यो हेर्ने। तर हाम्रो टु टेल्ड हो, वान टेल्ड हुँदैन त्यहाँ, र 0.05 हो। सो यो वाला टेबललाई मैले हेर्नु पऱ्यो है। अब एन वान यतातिर हेर्ने, यो रोमा हेर्ने, एन वान हाम्रो 4 नै छ, एन टू पनि हाम्रो 4 नै छ, यो रोमा हेर्ने। ओके, अब एन वान र एन टू यसरी ए रोमा हेर्ने हो भने 0 आउँछ। भनेपछि हाम्रो जुन टेबलबाट निकालेको भ्यालु छ युको, त्यो हाम्रो कति भयो त? 0 भयो। अब कुन चाहिँ ठुलो भयो त? अफकोर्स हामीले निकालेको you not चाहिँ ठुलो भयो नि त। अब you not ठुलो भयो भने हामीले एच नटलाई एक्सेप्ट गरिन्छ। सो एच not भनेको हाम्रो के हो त? यहीँबाट थाहा हुन्छ हामीलाई एच not भनेको के हो त भन्दाखेरि सिग्निफिकेन्ट डिफ्रेन्स दुईवटा स्याम्पलको बिचमा छैन भन्दा हाम्रो के हो त भन्दाखेरि एच not हो। सो यो कुरालाई हामीले के गर्यो त भन्दाखेरि एक्सेप्ट गरियो है। ओके, ल तर यो केसमा ठ्याक्क उल्टो भइरहेछ जस्तो लाग्यो मलाई चाहिँ। जस्तै एच not भनेको नर्मल्ली त्यो हुन्छ, हाम्रो सिग्निफिकेन्ट डिफ्रेन्स छैन भन्ने कुरा हुन्छ है। तर अब तिमीहरूले के गर्नु पऱ्यो भने भ्यालु हेर्दै पनि थाहा हुन्छ कि यहाँ 40 छ, 30 छ, 10 छ, 40 छ, यहाँ 50, 40, 30, 20 छ होइन, दुइटाको बिचमा डिफ्रेन्स त छ नि त। सो त्यो केसमा अब एच not accept भयो भने डिफ्रेन्स छ भन्नेलाई चाहिँ तिमीहरू एच not मान न, त्यसलाई सजिलो हुन्छ है त। सो जे कुरा छ त्यसलाई चाहिँ यहाँ तिमीहरूले एच not मानिदेऊ न, जे कुरा प्रुभ हुन्छ त्यसलाई चाहिँ एच not मानिदेऊ है। अब यसरी गर्नु पऱ्यो है त। सो हल्का दिमाग पनि लगाउनुपर्छ। अब यस्तो हो कि पहिलेबाट कन्सेप्ट बुझेर पढिन्छ भने त सबै कुरा तिमीहरूलाई आउँछ, फिगर आउट गर्न सकिन्छ। तर अब लास्ट मोमेन्टमा पढ्दाखेरि कति कुराहरू मेस्टअप हुन्छ कि, अनि अब त्यो केसमा सकेसम्म होइन अब सानोतिनो कुराहरूलाई याद गरेरै हामी गऱ्यो भने सजिलो हुन्छ होइन। अब यहाँ यो अर्को एउटा क्वेसन हेरौँ है।
अब यहाँ चाहिँ नि म्यान व्हिटनी you test नै युज गर्नु भनेको छ। नर्मल्ली हामीले यो टेस्ट सोद्धाखेरि यही युज गर भनेरै सोध्छ कि हामीलाई है। For examining the following knowledge score on IT among two group of IT worker at 5% LOS भनेको छ, होइन? सो यहाँ ए को दिएको छ हामीलाई डेटा, बीको दिएको छ। तर यहाँ हेर त, ए हाम्रो एन पाँचवटा छ, यहाँ चाहिँ एन कतिवटा छ त? चारवटा छ। मैले के भनेको, सानोलाई चाहिँ एन वान दियो, ठुलोलाई एन टू दियो भने, होइन? सो तलतिरकोलाई तिमीहरूले एन वान दिनु पऱ्यो, ओके? यसरी गर्नु पऱ्यो। त्यसपछि सबै डेटालाई तिमीहरूले लगातार राख्ने र ऱ्याङ्क दिने है त। सबैभन्दा सानो यहाँ के कुन छ? टू छ। सो टूले वान पायो, त्यसपछि फोर छ, फोरले टू पायो, होइन? त्यसै गरी फाइभले थ्री पायो। अब फोर र फाइभ चाहिँ सिक्स सिक्सले पाउनु पर्ने, तर बिचको भ्यालु पाएँ, होइन? सेभेनले सिक्स पायो, एटले सेभेन पायो, नाइनले एट र 12ले नाइन है त। यसरी गर्नु पऱ्यो कि। अब तिमीहरूले ऱ्याङ्क वानलाई जोड, यानि कि वान तिमीहरूको कुन हो, एन वान जुन हो त्यहीवाला भ्यालुलाई तिमीहरूले ऱ्याङ्क वान मान कि है। वान तिमीहरूको बीवाला हो नि त अहिले त। सो 9, 12, 4 र 6को ऱ्याङ्क जोड्यो, 23.5 आउँछ। त्यसै गरी आर टू भनेको माथिको भ्यालु, यिनीहरूको ऱ्याङ्क जोड्थ्यो, त्यो गर्दाखेरि 21.5 आउँछ। So we have N one, N two, R one and R two। यति भएपछि त हामीलाई अरू के चाहियो र, होइन? सो हामी you one निकालौँ फर्मुला लगाएर, 20 सरी 6.5 आउँछ। You two निकालौँ हामी फर्मुला लगाएर, 13.5 आउँछ। You not भनेको minimum value of U one र you two हुन्छ। यो दुइटाको मिनिमम भ्यालु 6.5 छ, होइन? सो यहाँ 6.5 तिमीहरूको you not भयो है। अब तिमीहरूलाई लेभल अफ सिग्निफिकेन्स 0.05 दिएको छ है। अनि तिमीहरूको एन वान र एन टू पनि के के छ त भन्दाखेरि एन वान फोर कति छ? फोर नै छ, होइन? फोर, एन टू फाइभ छ है। अब तिमीहरूले टेबलबाट हेरेर कति हुन्छ तिमीहरूको भ्यालु भनेर है। अब यहीँ हेर्नु पऱ्यो, यो फाइभ छ, सरी यो फोर नै छ तर यो फाइभ छैन, एन टू चाहिँ फाइभ छ भनेपछि वान चाहिँ तिमीहरूको भ्यालु आयो है। अब हेर त तिमीहरूको you not कति छ त भन्दाखेरि 6.5 छ, तर टेबलबाट आएको यु त वान मात्र छ भनेपछि कुन ठुलो भयो त? You not ठुलो भयो। सो यो केसमा पनि एच not accepted भयो है। भनेपछि मलाई के लाग्छ भने मैले लेखेकै कुरा नै यहाँ गलत छ कि जस्तो लाग्यो मलाई है। यो केसमा चाहिँ सिग्निफिकेन्ट डिफ्रेन्स छैन भन्ने कुरा हुन्छ होला, सरी सिग्निफिकेन्ट डिफ्रेन्स छ भन्ने हुन्छ होला है एच नटमा चाहिँ। सो म्यान व्हिटनी you टेस्टमा चाहिँ एच not भनेको there is significant difference, okay, there is significant difference र एच वान भनेको चाहिँ there is no significant difference है। सो अब यो दुइटै केसमा चाहिँ तिमीहरूको एच not accept भएको छ भन्नुको मतलब डिफ्रेन्स छ भनेर हामीले जानियो कि है। सो त्यही नै लेख्ने तिमीहरूको हाइपोथेसिसमा है। र जहिले पनि एच not र एच वानलाई मेन्सन गर्न नबिर्सिने है। मैले त यहाँ गरिदिएको छैन अब बुझाउनको लागि, तर तिमीहरूले चाहिँ।